दुवैजनाको ओठको छेउछेउमा कोठी रहेछ नि सानो सानो।
मेरो त यो त बनाएको भन्छ सबैले, म होइन भन्छु तर बनाएको हो भन्छ कि, म होइन भन्छु, उनीहरू त्यस्तै भन्छ।
किन जन्मेको होला, म किन यस्तो जन्मेको होला, किन यस्तो भएको होला, त्यस्तो त लाग्छ नै। अब त्यो नरमाइलो कुरा त लाग्छ नै। अनि प्रायः जस्तो जिस्काउने हुन्छ पनि, हुन्छ नै। अनि त्यसपछि अब त्यस्तो कुरालाई म यहाँ त अब कति कुरा त मतलबै गर्दिनँ।
भन्नु पऱ्यो भनौँ न, अब खासै अब होइन, अब भने जसरी त राम्रोसँग पढाउन त नसके होला उनीहरूलाई, अब भने जस्तो कुरा भनेको कुरा जस्तो ल्याइदिन नसके होला होइन, सबै कुरो पुऱ्याउन नसके होला। तर मैले अब जानेर भ्याएसम्म चाहिँ कसैलाई पनि अब त्यस्तो नराम्रो उसले होइन जे भने पनि पुरा प्रायः दिइरहेको छु, कसैलाई नदिए जस्तो चाहिँ लाग्दैन होइन। अब उनीहरूले सोचे जस्तो अब सबै कुरो त कहाँ पुऱ्याउन सक्छ र होइन। त्यो अब काठमाडौँ ठाउँमा थाहा छैन, जुनै चिज पनि अब किन्नलाई पानीदेखिबाट हरेक चिज किन्नै पर्छ।
अब मान्छे भएपछि, मान्छे भएर जन्मिएपछि अब कुनै न कुनै इच्छा त, कुनै न कुनै अब लक्ष्य त भइहाल्छ नै। हाम्रो लक्ष्य चाहिँ के हो भने डान्स सिक्ने हो। डान्स सिक्न पनि धेरै ठुलो रहर छ।
नमस्कार अनि हार्दिक स्वागत छ, हेर्दै हुनुहुन्छ टुकी नेपाल, म छु कर्मा साथमा र आज म आइसकेको छु ललितपुरमा। र ललितपुर आइसक्दाखेरि अलिकति भाइरल भएको कुराकानी गर्न खोजिरहेको छु मैले तपाईँहरूलाई। किन भन्दाखेरि अहिले सामाजिक सञ्जालमा रिना र मनिषा सानै बहिनीहरू हुनुहुन्छ, उहाँहरूको उमेर जतिको हाइट नभए पनि मन धेरै नै ठुलो छ उहाँहरूको। उहाँसँग म भेट्न आएको छु, उहाँको घरमा छु र आज मैले पहिलोचोटि उहाँको दाइसँग पनि भेट्ने मौका पाएको छु। केही कुराकानी गर्नेछु म जीवनको बारेमा, केही वास्तविकता कुराकानी र केही सङ्घर्ष, केही रोदन, केही रमाइलो कुराकानी आज गर्दैछु म। क्यामेरामा साथ दिँदै हुनुहुन्छ साथी मदनले। अहिले भने चाहिँ म रिना र मनिषा अनि मनिषाको दाई हुनुहुन्छ, उहाँलाई नै स्वागत गर्छु। हेलो हेलो
हेलो, नमस्ते सबैजनालाई।
Thank you so much and नमस्ते सबैजनालाई।
दाइ, नमस्ते। दाइको शुभ नाम अलिकति परिचय दिनुहोस् न।
नमस्कार, म रामकुमार श्रेष्ठ, घर चाहिँ सिन्धुपाल्चोक, यहाँ यो पाटनमा बसेको, ललितपुरमा बसेको चाहिँ म चाहिँ लगभग 5-6 वर्ष भयो। बस्न चाहिँ म चाहिँ पहिलादेखि काठमाडौँ बस्ने हो, अहिले यता बसेको चाहिँ लगभग 5-6 वर्ष भयो पाटन बसेको चाहिँ।
दाइ के व्यवसाय गर्दै हुनुहुन्छ अहिले तपाईँले चाहिँ?
पहिला चाहिँ अब पहिलादेखि लाइन चाहिँ अब गाडी लाइनमा काम गरिन्थ्यो, अब ड्राइभिङ लाइनमा काम गरिन्थ्यो। लगभग 10-12 वर्ष गाडी लाइनमा काम गरियो। गाडी लाइनमा काम गरिसकेपछि चाहिँ अहिले आएर चाहिँ यो ह्यान्डिक्राफ्टको काम गर्छु म चाहिँ। ह्यान्डिक्राफ्टमा लगभग 5-6 वर्ष भयो ह्यान्डिक्राफ्टको काम गर्न थालेको चाहिँ।
जस्तो मैले युट्युबमा बहिनीहरूको इन्टरभ्यू हेरेको थिएँ, उहाँले तपाईँको बारेमा धेरै कुराहरू भन्नुभएको छ। दादा एक्लैले काम गर्नुहुन्छ, दाइले नै हामीलाई हेर्नुहुन्छ, पढाउनेदेखि लिएर हरेक कुरा घरमा हेर्ने, सिन्धुपाल्चोकमा मम्मी बुवा हुनुहुन्छ, यहाँ पनि हामीलाई हेर्नुहुन्छ, आफ्नै फ्यामिली छ भन्ने कुराहरू बहिनीहरूले गर्दै हुनुहुन्थ्यो। दाइ अलिकति मलाई बताइदिनुहोस् न, कस्तो छ तपाईँको लाइफको अलिकति कुरा चाहिँ गर्न मन लाग्यो मलाई।
अब ठिकै हो बहिनीहरूले भनेको कुरा। अब म एउटाको अब टेक्निकले अब होइन, अब ह्यान्डिक्राफ्ट काम गर्ने हो, अब काम गर्ने अब दुई चारजना केटाहरू काम गर्ने मान्छेहरू राखेको छु, अनि त्यसकै कमाइले नै हो अब बहिनीहरूलाई यहाँ राख्नेदेखिबाट यहाँ अब कोठा एउटा मात्रै लिएर भन्न अब सबै बहिनीहरूलाई नै सब लिइदिनु पऱ्यो। लगभग 5-6वटा कोठा लिनुपर्छ, 25-30 हजार त कोठा भाडा तिर्नुपर्छ। त्यही अनुसार खानपिन भयो भने खाजा भने यसो गरेर उसो गरेर अब काठमाडौँको ठाउँमा अब कति खर्च लाग्छ त तपाईँहरूलाई पनि थाहा होला होइन, त्यो त मैले अब भनिरहनु पर्दैन होला सायद होइन। अब त्यसमा अब मेरै अब मैले अब जस यताउति कमाएर यताउति गरेर जस बहिनीहरूबाट लगभग यहाँ अब 10-12 जना मान्छेहरू चाहिँ जस अब पाल्न अब जस दुःख सुख गरेर पालिरहेको छ, भइरहेको छ, जस दुःख जसले चलिरहेको छ।
ओके, आज दाइसँग पहिलोचोटि बोलेको छ है मिडियामा, आज पहिलोचोटि हो दाइसँग?
पहिलोचोटि त होइन, योभन्दा अगाडिहरूको इन्टरभ्यूमा पनि फर्स्टमा नभए पनि लास्टमा चाहिँ जोइन गर्नुभएको छ, कुनैमा फर्स्ट नै जोइन गर्नुभएको छ।
फर्स्टमै
ओके, जस्तो मनिषा जब भिडियो पनि अब त खेलिसक्यो है, मालती नरिसाउ मालती है गीतको बोल, अब त भिडियो पनि खेलिसक्यो, अब त मोडल चर्चित पनि भइसकेको, सबैले चिन्ने भइसक्यो, सबैले यति धेरै माया गर्ने भएको छ तपाईँहरूलाई होइन। कस्तो लाग्छ तपाईँलाई यति धेरै माया पाइरहनु भएको छ सबै जनताहरूबाट?
धेरै खुसी लागिरहेको छ। अब त म्युजिक भिडियो नि खेलेको छु, बल्ल बल्ल म्युजिक भिडियोमा चाहिँ कस्तो बिग्रिरहेको थियो, बल्ल बल्ल मिलाएँ, फर्स्ट टाइम हो नि त बिग्रिरहेको थिएँ। धेरै खुसी लागिरहेको छ।
ओके, पढाइको अलिकति कुराकानी गर्छु म रिमालाई होइन। पढाइ कस्तो चल्दैछ?
राम्रै चल्दैछ।
राम्रै चल्दैछ।
दाइले यति धेरै तपाईँलाई सङ्घर्ष गरेर अगाडि बढाइराख्नु भएको छ। एक हिसाबले हेर्ने हो भने समाजमा अलिकति शारीरिक अलिकति बनावटमा अलिकति फरक आयो भने मान्छेले अलिक फरक तरिकाले हेर्छन्। यो कुरा तपाईँलाई मैले जानकारी गराइराख्नु पर्दैन। र तपाईँलाई यति धेरै माया गरेर दाइले काठमाडौँसम्म ल्याएर पढाउनु भएको छ होइन। कहिलेकाहीँ दाइको बारेमा सोच्दाखेरि दाइको लागि केही गरिदिन पाए हुन्थ्यो, यस्तो टाइपको मनमा कुराहरू आउँछ कि आउँदैन तपाईँको?
त्यसो त आइहाल्छ नि। अब दाइले नै अब हाम्रो लागि यहाँ यति धेरै ठुलो गर्नुभएको छ, यति धेरै ठुलो गुण लगाउनु भएको छ। अब दाइको लागि, अब दाइलाई खुसी बनाउनको लागि जे जस्तो काम गर्न अब दाइ कसरी खुसी हुन्छ त्यो काम चाहिँ गर्न पाए नि हुने जस्तो त लागिहाल्छ नै, अब त्यस्तो त लाग्छ नि।
मनिषा, यदि उहाँ जस्तो दाइ तपाईँले नपाउनु भएको भए के हुन्थ्यो होला आज?
खै के हुन्थ्यो, माथि पुग्न सक्थेन होला सायद, अब यहाँसम्म पुग्न सक्थेन होला, त्यही हो।
ओके, कहिलेकाहीँ बहिनीहरूले कहिलेकाहीँ गल्ती गर्दाखेरि केही कुरामा नराम्रो काम गर्दाखेरि गाली कति गर्नुहुन्छ तपाईँ?
यस्तो अब मैले अब त्यस्तो अरूलाई जस्तो अब हेपेर यस्तो गाली गर्ने त कुरै भएन होइन। अब सानो सानो बहिनीहरू हुनुहुन्छ, अब जस्तो भयो भने अब हाम्रै एजको जस्तो अथवा हामी जस्तै अलिकति उ भए त त्यो अनुसारकै गाली गरिन्थ्यो। अब त्यही माथि अब यिनीहरूलाई त अब यसरी गाली गर्दाखेरि फेरि यस्तो मान्छेलाई मैले गाली गर्दाखेरि फेरि के भन्ठान्ला, कस्तो भन्ठान्ला, मैले आफूले गाली गर्दा हौसला दिनुपर्ने ठाउँमा म आफैले गाली गर्दा त होइन अब उनीहरू कस्तो मन होला, के होला, कस्तो होला भने त अब हुन्छ। त्यसै साह्रो खासै म गाली चाहिँ गर्दैन। अब अरू त खासै केही होइन, म अब सानो सानो छन् होइन, अब त्यो अब दिमाग बुद्धि त नभएका त होइनन्, अब राम्रै अब पहिला पनि राम्रै पढाइसढाइ त ठिकै हो। अरू भने त्यस्तै हो, अरूमा त त्यो मतलब हुँदैन। पढाइ चाहिँ मैले चाहिँ अब के भन्न चाहन्छु भने जतिखेर पनि मैले फोकस चाहिँ भनेको मेरो पढाइमै हो कि तिमीहरू अरू कुनै काम गर्न सक्दैनौ, कुनै अब कुनै जहाँमा यता अब हिन्डुल यता गर्नलाई होस्, अब कुनै अफिसमा जब सब गर्न होस्, यति भन्दा कमसेकम पढाइ चाहियो नि त। पढाइ नभए त केही छैन नि। त्यही भएर चाहिँ राम्रोसँग पहिला सुरुमा पढ्नुपर्छ पढ्नुपर्छ भन्दाखेरि नै अलिकति अहिले यही युट्युब च्यानल मार्फतै होइन, अब अलिकति पहिला त पढाइ ठिकै हो, यो अलिक ऊ भएपछि चाहिँ अलिकति मोबाइलमा चाहिँ अब दुइटै अलिकति मोबाइलमा लागेर चाहिँ होइन अहिले चाहिँ अलिक पढाइ बिगाएर छ। त्यही भएर मैले अस्ति चाहिँ अलिक गाली गरेँ, मैले तिमीहरू यस्तो गऱ्यो, अब यसो गरेपछि के अरे उमेर लाग्छ तिमीहरू भनेर मैले त्यतिखेर चाहिँ गाली गरेँ। खासै नराम्रो शब्द त्यस्तो उता होइन होइन, त्यही अब पढाइकै विषयमा चाहिँ अलिकति गाली गरेर त्यति नै। अन्त खासै गाली गर्नु त अब किन यिनीहरूलाई गाली गरेर नि के नै हुन्छ जस्तो लाग्छ, त्यसै कारण गाली नै गर्दैन त्यतिखेर म।
ओके, कति वर्ष जेठो हुनुहुन्छ बहिनीहरूभन्दा तपाईँ?
अब बहिनीहरूभन्दा त लगभग म त अब झन्डै 13-14 वर्षै जेठो छु नि।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 35 वर्ष भयो।
35 वर्ष पुगिसक्नु भयो है। विवाह गरेर छोराछोरी कतिवटा पाइसक्नुभयो अहिलेसम्म?
छन् टन्नै छन् अब भनौँ न। अब मेरो बाबु नानीहरू चाहिँ 4जना छन् होइन। अब उनीहरू पनि यहीँ काठमाडौँ ल्याएर यहीँ अब यतै बसेबस हो, यतै पढाउने हो होइन। सबजनालाई अब त्यसो छ यहाँ पढ्ने, अब मैले मात्रै हेर्नु भने 7-8 जना छ पढ्न भने। अहिलेको सानो बाबु पनि भाइको छोरो हो होइन। अब यो बहिनीहरू अब मेरो बुढीको अब भनौँ न अब श्रीमतीको बहिनीहरू भयो होइन। अनि मामाको छोरी यहीँ छ प्रायः होइन। अब आफूले जानेर भ्याएसम्मको, आफूले गरेर हुनेसम्मको चाहिँ मैले जस गरि नै राखेको छु जस्तो लाग्छ। जे होस्
एक्लैले काठमाडौँको यो सहरमा एक्लैले कमाएर खाएर पिएर बसेर पढाएर र आफू पालिएर पनि भ्याउनु भएको छ तपाईँले?
जस अब भनौँ न अब भगवान्को आशीर्वाद भनौँ या होइन, अब के भनौँ, अब अहिलेसम्मलाई जस पुगि नै राखेको छ, अब अहिलेसम्मलाई चाहिँ पुऱ्याइरहेको छ, पुगि नै राखेको छ होइन। अब भोलिको भविष्य अन्त त के छ थाहा छैन होइन। भोलिको भविष्य कसले चाहिँ थाहा हुन्छ र कसैलाई पनि थाहा हुँदैन। अहिलेसम्म चाहिँ जे होस् अब आफूलाई होइन, अब खानालाई यताउति गर्न, घुमफिर गर्न, यसो भाइ बच्चाहरूलाई पढाउन, बहिनीहरूलाई पढाउन जे होस् पुगि नै रहेको छ अहिलेसम्म चाहिँ। अब जसरी पनि अब पुऱ्याएको छु भन्नु पऱ्यो भनौँ न। अब खासै अब होइन, अब भने जसरी त राम्रोसँग पढाउन त नसके होला उनीहरूलाई, अब भने जस्तो कुरा भनेको कुरा जस्तो ल्याइदिन नसके होला होइन, सबै कुरो पुऱ्याउन नसके होला। तर मैले अब जानेर भ्याएसम्म चाहिँ कसैलाई पनि अब त्यस्तो नराम्रो उसले होइन जे भने पनि पुरा प्रायः दिइरहेको छु, कसैलाई नदिए जस्तो चाहिँ लाग्दैन होइन। अब उनीहरूले सोचे जस्तो अब सबै कुरो त कहाँ पुऱ्याउन सक्छ र होइन। त्यो अब काठमाडौँ ठाउँमा थाहा छैन, जुनै चिज पनि अब किन्नलाई पानीदेखिबाट हरेक चिज किन्नै पर्छ। त्यही भएर चाहिँ अब जस अब उनीहरूलाई राम्रोसँग चाहिँ अब पुऱ्याउन नसके होला। त्यसकै उसमा चाहिँ अब मेरो सोच चाहिँ कस्तो छ भने अब यो बहिनीहरूको लागि पढाउनु लागि यता चाहिँ भनौँ अब कम्प्युटर सिक्नु लागि होस्, यताउति कुनै साथ र सहयोग गरिदिने। अब आउनु त अब युट्युब च्यानलहरूमा त धेरै आएँ होइन, अब इन्टरभ्यू त धेरैले लिए होइन लिनलाई होइन। त्यो त खासै अब अहिलेसम्म भन्न त भन्छ हामी सहयोग गर्छौँ यता चाहिँ भन्ने त भन्छन् अनि तर अब आउँछन् र अब सहयोग खासै अब त्यति उयो छैनन्। अब त्यति सहयोग गरिदिने मान्छे भयो भने चाहिँ यो बहिनीहरूको भविष्य चाहिँ राम्रो हुन्थ्यो कि भन्ने सोच हो मेरो चाहिँ।
भनेपछि भोलिको दिनमा तपाईँलाई केही गरी बिरामी पर्नुभयो भने, तपाईँ अलिकति अस्वस्थ शरीरले अलिकति काम गर्न छोड्यो भने सबैजनाको बिचल्ली हुने मैले चाहिँ देखेँ यहाँनिर।
हजुर त्यही
कहिलेकाहीँ सोच्नुहुन्न, कहिलेकाहीँ म बिरामी आफै बिरामी पऱ्यो भने यिनीहरूको भविष्य के होला? कहिलेकाहीँ बिरामी हुँदाखेरि पनि काम गर्नु भएको छ त्यसरी?
त्यस्तो छैन। अब काम त्यस्तो अब बिरामी त भइहालिन्छ। अब एउटाले सोचेर एउटाको दिमागमा सोचेर यत्रो अब परिवारहरू पाल्न पर्छ गर्नु परिरहेको हुन्छ होइन। त्यो सोच्न सोचेर म भोलि गएर केही यता अचानक बिरामी भयो यता त्यो भयो भने चाहिँ यिनीहरूको काठमाडौँ ठाउँमा बसेको छ बिचमा जस्तो अब बिचमा अब जस्तै अब ऊ लाग्ने बेला क्लास लाग्ने बेलामै अब बिरामी भयो जस्तै भयो भने त सकेन भने त ल सकेन भनिदिनु पर्यो, केही फरक परेन। बिचमा क्लास लगाइसकेपछि 2-4 महिना 8-10 महिना 6-5-7 महिनापछि अब भइदियो भने त्यतिखेर अब मल्टी फी होस् इक्जाम फी होस् होइन, कापी कलम त्यसरी किनिदिन सकेन भने त बेकार रहेछ, कस्तो के भयो कस्तो भयो होइन। त्यो त अब आफैले पनि सोध्नै सकिँदैन नि त्यो त होइन। त्यस्तो चाहिँ अब अहिलेसम्म अब जस भगवान्ले अहिलेसम्म त्यस्तो पुर्याएको छैन होइन। अहिलेसम्म चाहिँ ठिकै छ, अहिलेसम्म राम्रै भइरहेको छ, त्यही नै हो। अब
ओके मनिषा, अलिकति म कुराकानी गर्छु, धेरै सिरियस कुरा गरेँ मैले। दाइ कतिको रमाइलो हुनुहुन्छ?
रमाइलो त अब रमाइलो नै भन्नु पऱ्यो। अब खासै अब त्यस्तो नराम्रो त त्यो छैन होइन। अहिलेसम्म त रमाइलो अब त्यही हो, मलाई पनि अब रमाइलो नै गर्न मन लाग्छ होइन। त्यस्तो अब खासै त्यस्तो छैन।
ओके दाइले कतिको रमाइलो गर्नुहुन्छ तपाईँहरूलाई?
अब दाइ त रमाइलो नै हुनुहुन्छ। अब त्यस्तै रिस गर्ने ठाउँमा त रिस गर्नु परिहाल्यो नै। अनि अब रमाइलोको ठाउँमा रमाइलो, अब नेचुरल अनुसार हुनुहुन्छ दाइ।
ओके गाली कति गर्नुहुन्छ मनिषालाई? मनिषा अलिक चकचकी छ हो?
चकचके छ तर दाइले मलाई कहिले गाली गर्नु हुँदैन, त्यही पढेन भने मात्रै हो, अरू काम बिगाऱ्यो भने चाहिँ कहिले गाली गर्नु भएको छैन अहिलेसम्म, मलाई थाहा छैन। उसलाई चाहिँ गरेको छ एकचोटि।
मैले त बिगो पनि कम्ती गराएको छैन, बिगो पनि कम्ती गरायो भने नगरायो भए पो त अनि दाइले नि गाली नगर्नुहोस्।
मलाई चाहिँ नपढ्यो भने मात्रै हो, त्यही हो, अरू बेला त गाली गर्नुहुन्न।
ओके यति प्यारो दाई हुनुहुन्छ होइन, दाइले कहिलेकाहीँ मिस्टेक गर्नुभएको छ? कहिलेकाहीँ तपाईँहरूलाई मन नलाग्ने कामहरू कहिले गर्नुभएको छ दाइले, कुनै मिस्टेक कामहरू?
त्यस्तो काम त खासै केही पनि छैन।
छैन अहिलेसम्म त थाहा छ, गरेको छैन दाइले।
ओके पढाइको कुरा गर्दै हुनुहुन्थ्यो, दाइले यति धेरै चिन्तित हुनुहुन्छ होइन। एक हिसाबले भन्ने हो भने पढाइको लागि तपाईँको पढाइको धेरै चिन्तित हुनुहुन्छ दाइ। एक हिसाबले धेरैजनालाई पढाइराख्दाखेरि, धेरैजनालाई हेरिराख्दाखेरि मेरो बहिनीको लागि केही सहयोग आइदियोस् भन्ने पनि उहाँले सोचिरहनु भएको रहेछ होइन। तपाईँको भविष्य राम्रो भइदियोस्, भोलिको दिनमा तपाईँले अगाडि गएर केही गरिदियोस् भन्ने उहाँको धेरै ठुलो सोच रहेछ। हुन त एक हिसाबले धेरैजना युट्युबरहरूले भन्नुभयो पनि भन्नुभयो दाइले होइन। सहयोग चाहिँ दाइ कतिको आएको छ मलाई अलिकति बताइदिनुहोस् न।
सहयोग भन्नुपर्दा त आएकै छैन भन्दा नि हुन्छ। अब कसले गर्छ अब सबैजना अब आउनुहुन्छ, सहयोगको भावना राख्नुहुन्छ, अब आउनुहुन्छ जानुहुन्छ। अब उहाँहरूको अब कामै पेसा उहाँहरूले पनि अब यही पेसा गरेर अब आफ्नो ज्यान परिवार पनि पाल्न पर्ने हुन्छ होइन। तर त्यस्तो खासै कोही छैनन्। अब आयो भने चाहिँ कमसेकम अब जस्तै भनौँ न आयो भने चाहिँ राम्रै हुन्थ्यो। जस्तै उनीहरूको भविष्यमा जस्तै अब उनीहरूलाई कलाकार बन्ने मन छ, अब अरू कुनै अरू त काम गरेर खान सक्ने त छैनन् होइन। त्यही पनि अब उनीहरूलाई कलाकारतिरमा उनीहरूलाई चाहिँ अलिकति डान्सरतिर अनि हरेक कुरामा चाहिँ एउटा अभिनयहरू जस्तै गर्न सिक्नलाई पठाइदिन सक्यो भने त्यहाँ चाहिँ अलिकति खर्च बिहोर्न भइदियो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने सोच हो मेरो चाहिँ होइन। सबैतिर गरेर त अब आफूले म एउटा मात्रै धान्नलाई अलिक खर्च गाह्रै पर्दो रहेछ होइन। त्यही भएर मैले सकेको छैन। त्यसको लागि अब यी बहिनीहरू यहीँ छ, त्यसको लागि अब म आफूले क्षमा माग्नुपर्छ। मैले अब सबै ठाउँमा पठाउनु गरिदिन नसकेकोमा चाहिँ होइन। अब मैले जानेर भ्याएसम्म चाहिँ मैले पठाइदिएछु, गरेको पनि छु होइन। अब आउने बित्तिकै अब कम्प्युटर सम्प्युटर सिक्नेदेखिबाट यता गर्नु सबै अब म आफैले नै हेरिदिएको, म आफूले गरिदिइरहेको छु भने अब अहिले पनि अब त्यो एउटा नरिसाउन मालतीमा नि अब अफर आएपछि बहिनीहरूले म आफैसँग कुरा गरेको, त्यसमा अब हल्का अब जस अब नानीहरूलाई अब त्यसबाट अलिकति अरू सबैले चिन्ने एउटा मौका पाएका छन्। त्यस्तै गरी अरू अरू पनि अफर आइदियो भने चाहिँ अब अरू अरू मार्फत पनि अलिकति अलिक माथि हिट राम्रोसँग हिट भइदियो भने होइन, त्यो कलाकार त्यो क्षेत्रमा पनि अब पढ्नै सकेन भने कला क्षेत्र पनि राम्रो भइदियो भने चाहिँ एउटा यस उनीहरूलाई एउटा खाने बाटो बस्ने बाटो वातावरण बन्थ्यो भन्ने सोच हो मेरो चाहिँ।
लाइफमा के भन्न मन लागेको छ तपाईँलाई?
त्यही हो कलाकार, अब हाम्रो दिदीबहिनीको सोचै त्यही हो।
बहिनीलाई पनि त्यही हो?
मेरो त झन् सानैदेखि रे के, अनि बल्ल बल्ल सपना पुरा हुन लागेको छ मेरो, त्यो पनि दादाले गर्दा रे के।
ओके, जस्तो अलिकति सहयोगको कुरा पनि गर्दै हुनुहुन्थ्यो, हजुरलाई चाहिँ कस्तो खालको सहयोग भएदेखि, हुन त धेरैजनाले मन पराउनुहुन्छ, धेरैजनाले माया गर्नुभएको छ होइन, एउटा सहयोगको अपेक्षा दाइले राख्नु भएको छ, तपाईँलाई यति बेला धेरैजनाले हेर्नुभएको छ, जतिजनाले पनि हेर्नुभएको छ, यो कुरा उहाँसम्म पुगेको छ, उहाँलाई चाहिँ कस्तो खालको चाहिँ सहयोग गर्दैदेखि चाहिँ हजुरलाई आर्थिक प्रब्लम त छँदैछ, आर्थिक प्रब्लम त धेरै नै छ, दाइले यति धेरै दुःख गर्नुभएको छ होइन, तपाईँलाई कस्तो खालको सहयोग भएदेखि चाहिँ म यसरी अगाडि बढ्न सक्छु भन्ने हुन्छ नि त?
हामीलाई चाहिँ अब डान्स सिक्न धेरै ठुलो इच्छा छ। अब मान्छे भएपछि, मान्छे भएर जन्मिएपछि अब कुनै न कुनै इच्छा त, कुनै न कुनै अब लक्ष्य त भइहाल्छ नै। हाम्रो लक्ष्य चाहिँ के हो भने डान्स सिक्ने हो। डान्स सिक्न पनि धेरै ठुलो रहर छ। अब हाम्रो आर्थिक क्षमता नै कम पनि छ र अनि हाम्रो शारीरिक बनावट पनि अलि डिफ्रेन्ट, अरूको भन्दा डिफ्रेन्ट खालको छ। अनि हामी अब केही गर्न सक्ने क्षमता पनि त अलिक कमै छ नि त हाम्रो। अब केही गर्न सक्दैन ठुलो मान्छेहरूले जस्तो, अब कुनै जागिर होस्, कुनै कामहरू गर्न सक्दैन। अब त्यही हो, अब डान्स सिक्ने हो हाम्रो इच्छा चाहिँ। अब सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। अब सहयोग गर्नुहुन्छ, सहयोग गर्नु चाहनुहुनेहरूले मलाई अब सम्पर्क गरेर भेट्न आउन सक्नुहुन्छ, अब सहयोग गर्न चाहनुहुन्छ भने।
ओके, मनिषा के भयो, एकदम सिरियस भयो त? मैले सिरियस बनाएँ।
केही भएको छैन, होइन होइन, केही भएको छैन।
अलिकति अब रमाइलो कुराकानी गर्छु म। दाइले कहिलेकाहीँ बहिनीहरू रिसाउँदाखेरि के गर्नुहुन्छ?
त्यस्तो म रिसाउने गरेर त अब बस्दै बस्दैन, रिसायो भने पनि अब म खालि प्रायः अब रुम बसिरहन नै भ्याउँदैन। अब मेरो नि अब कामकै व्यस्तताले म हिँडिरहनु पर्ने हुन्छ होइन। खासै अब रुममा त्यति हुन्न, कहिले रुममा भयो भने नि त्यही आफ्नै पाराले के छ काम त्यो हेर्ने हो। खासै म रिसाउने गरेर बस्दैन बस्दैन, उनीहरू रिसाएको नरिसाएको थाहा पनि त्यति खासै मलाई थाहा पनि हुँदैन। त्यसो भए चाहिँ
ओके, कामका काममै हुनुहुन्छ है।
काममा अब आफ्नो भने मैले भनिहालेँ नि तपाईँलाई 10-12 जना अब परिवार लिएर अब यहाँ लगभग झन्डै 10-12 12-15 जना छन् मान्छेहरू होइन। अब त्योलाई सबलाई हेर्नु परिहाल्छन्। अब तपाईँले मैले अघि नै भनिसकिहालेँ होइन, अब त्यो भन्नु नै नपर्ला होइन। त्यो भएर चाहिँ अब कामकै व्यस्तताले हिँड्नुपर्ने हुन्छ होइन, त्यही नै हो नि। अब
मनिषा, दाइले कहिलेकाहीँ आउनुहुन्छ घरमा आउँदा रिसाएर आएको जस्तो लाग्छ लाग्दैन कहिलेकाहीँ?
कहिलेकाहीँ खोइ बाहिर काम बिग्रिँदा चाहिँ कहिलेकाहीँ रिसाएर आउनुहुन्छ, दाइसँग कोही पनि बोल्दैन, प्रायः रुमको मान्छे सबजना चुपचाप लागेर बस्छ, अनि जब दाइ बोल्छ खुसी भएर अनि मात्रै सबैजना बोल्छ।
डर चाहिँ कतिको लाग्छ दाइदेखि?
लास्टै डर लाग्छ, धेरै नै डर लाग्छ मलाई त।
डर लाग्छ रे नि त बहिनीलाई त।
यस्तो अब डराउनु त अब स्वाभाविक परिवार कोही कोही न कोहीसँग डराएन भने त अब काम पनि छैन होइन। अब कोहीसँग नडराउने कोहीसँग पुरा फ्री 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 खुल्लामा खुल्ला छोड्यो भने त अब त्यत्तिकै झन् बिग्रिन्छन् होइन। त्यही माथि अब यिनीहरू अब यस्तो अवस्थामा भएपछि मान्छेलाई अब यिनीहरूलाई आफ्नै पाराले आफ्नो पाराले छोडिदियो भने त झन् यिनीहरू त अब कुनै उसमा पनि बन्दैन नि त। यिनीहरूलाई केही न केही गर्नलाई त कुनै न कुनै डर त्रासमा त बस्नु पऱ्यो। त्यस्तो डर त्रासमा बस्न पनि खासै अब त्यस्तो हेरिराखेको त छैन मैले होइन। अब कुनै कुनै उसमा त अब यसो अब गाली गर्ने त गरेन भने त झन् यिनीहरू अब आफ्नै पाराले अब त्यो झन् बिग्रेर कि भनेर त्यस्तो हो। खासै त्यस्तो डराउने बेला त राखेको छैन त्यस्तो।
ओके, धेरै धेरै धन्यवाद छ। अन्तिममा एउटै प्रश्न सोध्न चाहन्छु दुवैजनालाई, जिन्दगी जिँदै आउँदाखेरि चाहिँ जिन्दगी के जस्तो लाग्यो तपाईँलाई?
अब मान्छे भएपछि त अब कति दुःख हुन्छ, कति सुख हुन्छ, कहिले हाँसो हुन्छ, कहिले आँसु हुन्छ, यस्तो त भइहाल्छ नि होइन। अब जिन्दगीमा त्यस्तै हो, अब जिन्दगी सङ्घर्ष गर्नु पर्दो रहेछ, सङ्घर्ष नै हो। अब त्यही हो, सङ्घर्ष नगरे नहुने। अब जुन जुन मान्छेले पनि सङ्घर्ष गर्नुपर्छ। अब हामी पनि त्यही हो। अब बाहिर जे जस्तो भए पनि अब भित्र मनको त सफै छु जस्तो लाग्छ। अब मलाई चाहिँ अब अरूलाई कस्तो लाग्छ, अरूहरूको हेर्ने दृष्टि त अब कस्तो कस्तो हुन्छ थाहा छैन। अब त्यो अब बाहिरतिर हिँड्दाखेरि होस्, अब कोहीले हिँड्ने कोहीले जिस्काउने यसो त गरिहाल्छ नै, तर अब आफूलाई जिस्काउँदा चाहिँ अलिकति नरमाइलो ननिको अनि कस्तो नराम्रो लाग्ने, किन जन्मेको होला म किन यस्तो जन्मेको होला, किन यस्तो भएको होला, त्यस्तो त लाग्छ नै। अब त्यो नरमाइलो कुरा त लाग्छ नै। अनि प्रायः जस्तो जिस्काउने हुन्छ पनि हुन्छ नै। अनि त्यसपछि अब त्यस्तो कुरालाई म हिजो त अब कति कुरा त मतलबै गर्दिनँ। कोही मान्छे अब जिस्काउँदै पछि पछि आउने खालको अनि त्यस्तो भयो भने अब त्यही हो, तिनीहरूलाई हेर्दै नहेरी हिँड्ने हो म त।
हेरेर अब उनीहरूसँग गफ गर्न थाल्यो भने त झन् त्यस्तो अब मनमा कस्तो नरमाइलो आइलाग्छ। अब बाटोमा हिँड्दा हिँड्दै कोही कोहीले बोलाएर नानी तिमी कति वर्षको, तिमी कहाँको, तिम्रो नाम के हो भन्न थाल्छ। अब एन्सर दिन्छु, अब आफूले मनले चाहेछ भने एन्सर दिन्छु नै। अब मनले चाहेन, अब कतिजनालाई भन्नु के भन्नु, आफ्नै मन नराम्रो हुन्छ भन्दाखेरि चाहिँ म चाहिँ बोल्दै नबोली हिँडिदिने हो कि। अब त्यस्तो लाग्छ, अब बोल्दै नबोली हिँड्दै आनन्द हुन्छ जस्तो लाग्छ। अनि त्यही भएर अब त्यही हो, कहिले दुःख कहिले सुख, त्यही हो, सङ्घर्ष गर्नुपर्ने त्यही हो, त्यही बुझेको छु मैले चाहिँ लाइफमा। त्यही हो, जीवन भनेको नै सङ्घर्ष नै हो जस्तो लाग्छ।
ओके, यति धेरै कुराहरू मनमा छन् है। दुवैजनाको ओठको छेउछेउमा कोठी रहेछ नि सानो सानो।
मेरो त यो त बनाएको भन्छ सबैले, म होइन भन्छु तर बनाएको हो भन्छ कि, म होइन भन्छु, उनीहरू त्यस्तै भन्छ। जेसुकै भन्नु मतलबै नगरिदिनु के, हो हो भनिदिन्छु पछि चाहिँ, अनि नमानेपछि हो हो भनिदिन्छु, चुप लागेर बस्छन्, अनि के गर्नु अब।
तपाईँको पनि। ओके दाइ, धेरै धेरै धन्यवाद छ अन्तिममा होइन, यति धेरै कुरा गरेँ, कति रमाइलो कुरा गरेँ, कति नरमाइलो कुराकानी गरेँ। मैले केही भन्न छुट्याएँ दाइ, केही भनौँ जस्तो लागेको छ तपाईँलाई?
त्यस्तो खासै केही छैन, अब सबै प्रायः होइन, अब भन्ने कुराहरू आउने कुराहरू आइहालेका छन् होइन, त्यस्तो खासै छैन त्यस्तो।
धेरै धेरै धन्यवाद छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। यो भिडियोले केही न केही राम्रो होस्, केही राम्रो पोजिटिभ भाइब्स आओस् जनतामाझ। धेरै धेरै धन्यवाद छ,
thank you, धन्यवाद हजुरलाई पनि।
धेरै धेरै धन्यवाद।
Thank you, bye bye.
Thank you.